स्वागत छ साथीहरु हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरूलाई क्रेस्ट कम्पनी र नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको अपडेट लिएर आएको छु। सुरु गरौँ आजको नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको 26औं दिनको कारोबार रकमबाट। नेपाल माइक्रो इन्सुरेन्स कम्पनी आज प्रि ओपनमा -2%ले घटेर 2146.50 मा चाहिँ यसको 50 किताको कारोबार भएको थियो भने यसको आज दिनभरिको चाहिँ टर्नओभर हेर्दाखेरि चाहिँ आज दिनभरिमा कम्पनीको सेयरमा 51,818 किताको कारोबार भएको छ भने आज यसको टर्नओभर 10,72,61,698 रुपियाँ यसको आज टर्नओभर आएको छ। त्यस्तै आज टप बाई गर्नेमा ब्रोकर नम्बर 16ले 3788 किता बाई गरेको छ, जसले 2103 रुपियाँको दरमा चाहिँ यसले बाई गरेको देखिन्छ भने त्यस्तै 45 नम्बरको ब्रोकरले 3935 किता बाई गरेको छ, जसले 2055मा बाई गरेको छ भने त्यस्तै टप सेलमा ब्रोकर नम्बर 58ले 4530 किता 2063को दरमा सेल गरेछ भने दोस्रोमा फेरि सेल गर्नेमा ब्रोकर नम्बर 45 नै रहेको छ, जसले 3020 किता 2055को रेटमा सेल गरेको छ। त्यस्तै टप 3 ब्रोकर होल्डिङबाट हेर्दाखेरि चाहिँ सबैभन्दा धेरै होल्ड गर्नेमा चाहिँ ब्रोकर नम्बर 16ले चाहिँ 17,503 किता होल्ड गरेको छ भने ब्रोकर नम्बर 95ले 6286 किता होल्ड गरेको छ। त्यस्तै टप 10 ब्रोकरको नेट बाई एन्ड सेल रेसियोबाट हेर्दाखेरि यो चाहिँ 0.55 देखिन्छ, जुन मैले तपाईँहरूलाई एकभन्दा माथि भएको राम्रो हुन्छ भन्दै आएको थिएँ। र नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ यो गएको बिहिबार चाहिँ यो 0.56 थियो भने आज भने यसको 0.55 रहेको छ। त्यस्तै बाई डिमान्डतर्फ हेर्दाखेरि कम्पनीको सेयरमा बाई डिमान्डतर्फ एकदमै घटेको छ, जम्मा 13,000, 14,000, 15,000 जस्तो बाहिरको डिमान्ड थियो भने खासै बाहिरको डिमान्ड आज बढेको थिएन नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको सेयरमा। र आज दिनभरिको कारोबार रकम हेर्दाखेरि कम्पनीको सेयर आज हाईमा कति पुग्यो र लोमा कति पुग्यो यसको बारेमा कुरा गरौँ। नेपाल माइक्रो इन्सुरेन्स कम्पनी आज हाईमा 2180सम्म पुगेको थियो भने लोमा कम्पनीको सेयर 2018सम्म पुगेको थियो। त्यस्तै बन्द हुने बेलामा चाहिँ कम्पनीको सेयर -7.53%ले घटेर पर किता 164.99%ले चाहिँ घटेर 2025मा चाहिँ कम्पनीको सेयर बन्द भएको छ। भने पछाडि लगानीकर्ताहरूलाई एकदमै के गराएको छ, त्यसले एकदम निराश बनाएको छ। 10 किता आइपी होल्ड गर्ने साथीहरूले आज 1750 रुपियाँ चाहिँ गुमाउनु परेको छ भने त्यस्तै अब कुरा गरौँ नेपाल माइक्रो इन्सुरेन्सको 3 दिन यताको चाहिँ आज सप्लाईको कुरा गर्दाखेरि त्यसको कारोबार रकम हेर्दाखेरि चाहिँ आज भने अलिक कम आएको देखिन्छ। 3 दिन यताकै लगभग यसमा 8,000 कम सप्लाई आएको छ, जुन बिहिबारको तुलनामा चाहिँ कम्पनीको सेयरमा सप्लाई चाहिँ कम आएको छ। त्यस्तै अब क्रेस्ट कम्पनीको कारोबार रकमबाट हेर्दाखेरि चाहिँ क्रेस्ट कम्पनीको आज प्रि ओपनमा यसको पनि आज 2%ले घटेर 2108मा चाहिँ यसको 449 किताको कारोबार भएको थियो। भने पछाडि क्रेस्ट कम्पनीमा चाहिँ प्रि ओपनमा 549 किताको कारोबार भएको थियो। एकदमै धेरै सप्लाई चाहिँ क्रेस्ट कम्पनीको प्रि ओपनमा आएको थियो। र आज दिनभरिको कारोबार रकम हेर्दाखेरि दिनभरिमा कम्पनीको सेयर 78,228 किताको कारोबार आएको छ भने आज यसको टर्नओभर 15,94,44,229 रुपियाँ यसको आज टर्नओभर आएको छ भने क्रेस्ट कम्पनीको आज टप बाई गर्ने ब्रोकर लिस्टबाट हेर्दाखेरि ब्रोकर नम्बर 13ले 13,464 किता बाई गरेको छ, जसले 2057मा बाई गरेको छन्। टप सेल गर्नेमा ब्रोकर नम्बर 58ले 11,760 किता सेल गरेको छ, जसले 2057को दरमा चाहिँ यसले सेल गरेको छ भने टप 3 ब्रोकर होल्डिङबाट हेर्दाखेरि चाहिँ ब्रोकर नम्बर 13ले चाहिँ 17,724 किता चाहिँ होल्ड गरेको देखिन्छ। भने पछाडि यो टप 3 ब्रोकर होल्डिङमा चाहिँ ब्रोकर नम्बर 13ले यसमा 17,724 किता होल्ड गरेको देखिन्छ। त्यस्तै टप 10 ब्रोकरको नेट बाई एन्ड सेल रेसियोबाट हेर्दाखेरि यसको चाहिँ 0.69 देखिन्छ। भने पछाडि के हो भन्दाखेरि चाहिँ लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा चाहिँ क्रेस्ट कम्पनीमा चाहिँ के छ, नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको तुलनामा चाहिँ अलिकति चाहिँ यसको यो net buy and sell ratio चाहिँ टप 10 ब्रोकरको net buy and sell ratio चाहिँ अलिक नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको थोरै के माथि भएको देखिन्छ, त्यति राम्रो त होइन। त्यस्तै बाई डिमान्डतर्फ हेर्दाखेरि कम्पनीको सेयरमा 60,000सम्मको बाई डिमान्ड आएको थियो क्रेस्ट कम्पनीमा, जुन नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको तुलनामा चाहिँ यसमा धेरै नै बाई डिमान्ड आएको देखिन्छ। त्यस्तै आजको दिनको हाई र लो प्राइसको कुरा गर्दाखेरि हाईमा कम्पनीको सेयर 2108सम्म पुगेको थियो भने लोमा कम्पनीको सेयर 1999सम्म पुगेको थियो। त्यस्तै बन्द हुने बेलामा कम्पनीको सेयरमा चाहिँ आज पर किता 147ले घटेर 2003.72 पैसामा बन्द भएको छ। र अब के गर्ने, यो दुइटै कम्पनीलाई के गर्ने भनेर हामी यसको बारेमा कुरा गरौँ। यो दुईवटा कम्पनीलाई चाहिँ हेर्दाखेरि चाहिँ क्रेस्ट कम्पनीमा आज प्रिओपनमा 549 किताको कारोबार भएको थियो। यसको कारणले गर्दाखेरि नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको तुलनामा चाहिँ अलिक बढी सप्लाई आएको देखिन्छ क्रेस्ट कम्पनीमा। नेपाल माइक्रो इन्सुरेन्समा 51,000को सप्लाई आउँदाखेरि यसमा 78,000 किताको कारोबार भएको छ। भने पछाडि अब फेरि क्रेस्टमा चाहिँ 3 दिनको कारोबार रकम यताबाट हेर्दाखेरि चाहिँ यसमा चाहिँ बिहिबारको तुलनामा चाहिँ यसमा 10,000 किताको कम सप्लाई आएको छ भने नेपाल माइक्रो इन्सुरेन्स कम्पनीमा 8,000 किताको कम सप्लाई आएको छ। र मैले तपाईँहरूलाई के भनेको थिएँ भने कम्पनीको सेयरमा जबसम्म सप्लाई आउँदैन तबसम्म कम्पनीको सेयर माथि जाने सम्भावना हुन्छ भनेको थिएँ। मैले एउटा कुरा नबुझेको के भन्दाखेरि लगानीकर्ताहरूले हिजो यो कम्पनी 2000बाटै बढेर 2700सम्म पुगेको थियो नेपाल माइक्रो इन्सुरेन्स, क्रेस पनि 2400 2500 पुगेको कम्पनी 2000 रुपियाँ पार गरेर जाँदाखेरि त्यही बेलामा किन्न नपाएको सेयर अहिले भने लगानीकर्ताहरूले सेलिङ प्रेसर दिनुभएको छ। यो कारणले गर्दाखेरि के हो, सेल डिमान्ड बढी भएको कारणले गर्दाखेरि कम्पनीको सेयर उकालो लाग्न सकेको छैन, यो कारणले गर्दाखेरि घटेको छ। अर्को कुरा के हो भन्दाखेरि चाहिँ जति पनि कम्पनीको सेयर माथि जान नसक्नुको कारण के छ भन्दाखेरि चाहिँ कम्पनीको सेयर चाहिँ सेलरहरूले प्राइस माथि भन्दा पनि लो प्राइसमा राखेका छन् र बायरले के गरेका छन्, सस्तो मूल्यमा चाहिँ यो कम्पनीको सेयर पाइरहेका छन्। यो कारणले गर्दाखेरि चाहिँ कम्पनीको सेयर माथि जान सकेको छैन। जब प्राइस अपमा राख्यो भने अनि बायरले पनि के गर्छ, अपमा किन्ने हो नि त, हाई प्राइसमा राखेन हाईमा किन्ने, तर यहाँ सेलरले लो प्राइसमा राखिदिए पछाडि बायरले किन हाई प्राइस हाल्छन् र होइन। यो कारणले गर्दाखेरि यो दुइटै कम्पनीलाई एकदम अलिकति मर्का पारेको छ। र अर्को कुरा के भन्दाखेरि गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीमा यसरी नै साइडवेज बसेर उकालो लागेको थियो होइन, त्यसरी नै यो कम्पनी भोलिको दिनमा चाहिँ उकालो अवश्य पनि लाग्नेछ। मैले पनि 10 किता आइपिओ होल्ड गरेको छु र अब भने हामी यो दुइटै कम्पनीलाई अब आजबाट चाहिँ हामी यो दुइटै कम्पनीलाई अपडेट ल्याउँदैनौँ र तपाईँहरू यदि होल्डमा हुनुहुन्छ भने होल्ड गर्नु होला, यदि अब सोल्ड हुनुहुन्छ भने विचार गरेर सोल्ड गर्नु होला। किन भन्दाखेरि यो कम्पनीमा चाहिँ कुनै पनि ब्रोकरले अहिलेसम्म लागेको छैन र धेरैजनाले सोच्नुहुन्छ 58 नम्बरको ब्रोकरले सेलिङ प्रेसर दिएको छ, यो कारणले गर्दाखेरि यो कम्पनी माथि जान गाह्रो छ भन्नुभएको छ। त्यस्तो हुँदैन। भोलिको दिनमा कम्पनीको सेयर चाहिँ घट्दै घट्दै गयो भने कुनै एउटा ब्रोकरले फेरि यसलाई लिडिङ पक्कै पनि गर्छ। किन भन्दाखेरि नेप्सेमा जति पनि कम्पनीहरू लिस्टिङ भएका छन् पुरानो कम्पनीभन्दा पनि नयाँ कम्पनीमा लगानीकर्ताहरूको इन्ट्रेस्ट अवश्य पनि एकदमै धेरै हुन्छ अरू कम्पनीको तुलनामा। यो कारणले गर्दाखेरि भोलिको दिनमा यो कम्पनीहरूलाई पनि कुनै ब्रोकरले पक्कै पनि लिडिङ गर्नेछ होइन। ब्रोकर नम्बर 55ले त गार्डियनलाई एक्लैले लिड गरेको थियो, जसले 8 लाख 9 लाख किता एक्लै कन्ट्रोल गरेको थियो। त्यो कारणले गर्दाखेरि त्यो कम्पनी त धेरै माथि पुगेको। त्यसको हिसाबमा चाहिँ यो कम्पनीमा त लगानीकर्ताले होल्ड गरेका थिए, तर यो कम्पनीमा के भयो भन्दाखेरि लगानीकर्ताले 81 सप्लाई दिएको कारणले गर्दाखेरि यो कम्पनी माथि जान सकेन होइन। लगानीकर्ताले स्ट्रङ होल्ड गरिदिने भने त अझै पनि यो कम्पनी माथि जाने सम्भावना धेरै छ होइन। त्यो कारणले गर्दाखेरि हजुरहरू अब होल्ड गर्न चाहनुहुन्छ भने होल्ड गर्नु, सोल्ड गर्न चाहनुहुन्छ भने विचार गरेर गर्नु, बाई गर्न चाहनुहुन्छ भने कम्पनीको सेयर अहिले घट्नु भनेको 2000मै घटिरहेको छ, योभन्दा तल दुइटै कम्पनी गएको छैन। यसको अन्तिम घटाइ नै यहीँ छ, डराउनु पर्दैन। किन डराउनु पर्दैन भन्दाखेरि कम्पनी योभन्दा मुनि गएको छैन, 2000 नै सपोर्ट बनाएको छ। 10 किता आइपिओ होल्ड गर्नेहरूलाई अहिले यहाँ 2000 3000 लस भएर केही फरक पर्दैन, कम्पनी बढ्न लाग्यो भने फेरि जसरी घटेको त्यसरी नै बढ्छ। हस्त साथीहरू, आजसम्म हामी दुइटै कम्पनीलाई अपडेट ल्याइरहेका थियौँ भने अब आजको दिनबाट चाहिँ म दुइटै कम्पनीहरूलाई चाहिँ अपडेट ल्याउँदिनँ। किन भन्दाखेरि हाम्रो पहिलो टार्गेट 1500 थियो, दोस्रो टार्गेट हाम्रो 2000 थियो, त्यो पनि मिट गरेको। र मैले तपाईँहरूलाई तेस्रो टार्गेटमा के भनेको थिएँ भने यदि सप्लाई आएन भने चाहिँ 2500बाट 3000 जाने सम्भावना धेरै छ भनेको थिएँ, तर के भयो 2500 2600मा सप्लाई आयो, त्यो कारणले गर्दाखेरि जान सकेन। मैले पुग्छ चाहिँ भनेको थिइनँ होइन। र मैले यहाँनिर त्यो सेल गर्नु भन्न नि मिल्दैन, होल्ड गर्नु भन्न नि मिल्दैन होइन। डिसिजन तपाईँहरूले आफ्नो गर्नु होला र आत्तिएर चाहिँ सेल नगर्नु होला। अब आशा राखौँ भोलिको दिनमा कम्पनीको सेयर पक्कै पनि बढ्नेछ। हस्त साथीहरू, भिडियो हेरेर साथ दिनु।